हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 15 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 15 रहेको छ त्रिकोणमिति। अब त्रिकोणमितिमा चाहिँ हामीलाई साइन कस टेन को भ्याल्यु चाहिँ जान्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अब यो चाहिँ समकोणी त्रिभुज भयो र यो समकोणी त्रिभुजमा चाहिँ हामीले यो साइन कस टेन को भ्याल्यु राखेर चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब समकोणी त्रिभुज एबिसी को क्षेत्रफल कति हुन्छ भनेर यहाँ सोधेको छ। समकोणी त्रिकोणमितीय अनुपातहरू साइन कस र टेन थिटाको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। समकोणी त्रिभुज एबिसीमा त्रिभुजहरूको सम्बन्ध के हुन्छ र यस सम्बन्धलाई के भनिन्छ भनेर सोधेको छ। यदि एबी बराबर 6 सेमी, एसी बराबर 10 सेमी भए त्रिकोणमितीय अनुपातहरू पत्ता लगाउनुहोस् भनेको छ। र त्यसै गरी ङ नम्बरमा भनेको छ थिटा बराबर 30 डिग्री, थिटा बराबर 45, 60 र 90 भएको अवस्थामा साइन थिटा, कस थिटा र टेन थिटाका मानहरू के के होलान् भनेर सोधेको छ। अब यो भ्याल्युहरूलाई पढ्ने कसरी त भन्दाखेरि साइन 0 भनेको 0 डिग्री हुन्छ, साइन 0 डिग्रीको 0 हुँदो रहेछ भ्याल्यु, साइन 30 डिग्रीको 1/2 हुँदो रहेछ, साइन 45 डिग्रीको 1/√2 हुँदो रहेछ, साइन 60 को √3/2 हुँदो रहेछ र साइन 90 को 1 हुँदो रहेछ। त्यसै गरी कसको हेर्न सक्नुहुन्छ, कस 0 को 1, कस 30 को √3/2, कस 45 को 1/√2, कस 60 को 1/2 र कस 90 को 0 हुँदो रहेछ। अब यो चाहिँ ठ्याक्कै उल्टा छ, साइन 0 को 0 हुँदा साइन 90 को 1 हुन्छ भने कस 0 को 1 हुँदा कस 90 को 0 हुन्छ र यसै गरी यो बिचका पनि यसै गरी उल्टा छन्। त्यसै गरी टेनमा हेर्न सक्नुहुन्छ, टेन 0 0 हुन्छ, टेन 30 1/√3 हुन्छ, टेन 45 भनेको 1 हुन्छ, टेन 60 भनेको √3 हुन्छ र टेन 90 भनेको इन्फाइनाइट हुन्छ। यो भनेको इन्फाइनाइट नम्बर हो, यसको चाहिँ कुनै भ्याल्यु नै हुँदैन। यसरी चाहिँ तपाईहरुले यी भ्याल्युहरूलाई चाहिँ साइन कस टेनका डिग्रीका भ्याल्युहरूलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। अब त्यसै गरी क्रियाकलाप 1 मा हेर्न सक्नुहुन्छ उन्नतांश कोण र अवनति कोण भनेको छ। उन्नतांश कोण भनेको के हो र अवनति कोण भनेको के हो, यसको परिभाषा पनि जान्नुपर्ने हुन्छ र यसको परिभाषा यहाँ दिएको छ। उन्नतांश कोण भनेको चाहिँ कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण, एङ्गल अफ एलिभेसन भनिन्छ भनेछ। अब हेर्न सक्नुहुन्छ यो जमिनसँग समानान्तर हुने गरी हेर्दा भनेछ, तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने भनेछ। अब यो मान्छेले यहाँबाट हेर्यो, यो सिई भन्ने ई भन्ने ठाउँबाट हेर्दाखेरि माथि हेर्दा यो जमिनसँग समानान्तर हुने गरी यो मान्छेले यो जमिनसँग समानान्तर हुने गरी हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एङ्गल बन्यो। यो कोण के हो त भन्दाखेरि उन्नतांश कोण हो भनेर बुझ्नु होला। र त्यसै गरी दिइएको चित्रमा एङ्गल एइडी उन्नतांश कोण हो भनेको छ। ल हेर्नुहोस्, एइडी चाहिँ यो चाहिँ उन्नतांश कोण भयो। त्यसै गरी अब कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ, एङ्गल अफ डिप्रेसन। चित्रमा एङ्गल एफएई अवनति कोण हो। यी कोणहरू नाप्ने यन्त्रलाई क्लाइनोमिटर भनिन्छ भनेको छ। यहाँ क्लाइनोमिटर दिएछ र एङ्गल एफएई अवनति कोण हो भनेको छ। एफएई हेर्नुहोस्, एफएई हामीले अग्लो स्थानबाट समानान्तर हुने गरी हेर्दाखेरि है, कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेको छ। यो दृष्टि रेखा यो भयो र यो क्षितिज रेखा यो भयो भनेपछि यससँग बनाएको यो कोण चाहिँ के रहेछ त भन्दाखेरि अवनति कोण रहेछ भनेर बुझ्नु होला। अब यस्तो कोणहरू नाप्नलाई चाहिँ यो क्लाइनोमिटरको युज गरिन्छ। यसमा चाहिँ यो प्रोटेक्टरमा यसरी चाहिँ यो डोरी बाँधेर यो ढुङ्गा अथवा केही कुराहरू बाँधेर चाहिँ यो डोरीलाई डिग्रीमा लट्काइन्छ, यो चाहिँ झुन्नाइन्छ र यसरी चाहिँ क्लाइनोमिटरको युज गरिन्छ। अब यो क्लाइनोमिटर चाहिँ ल हेर्नुहोस् यहाँ दिएको छ क्रियाकलाप 2 मा यसरी चाहिँ राखिन्छ। यो मान्छेले हेर्ने माथि हेर्दाखेरि चाहिँ यसरी यो रेखामा राखेर चाहिँ यसलाई यति डिग्रीको कति डिग्रीको छ भनेर चाहिँ नाप्न चाहिँ प्रयोग गरिन्छ। अब यो यहाँ जति डिग्री आउँछ, यता जिरोबाट गन्दाखेरि जति डिग्री आउँछ त्यही नै यहाँको यो एङ्गल चाहिँ आउँछ। यसरी हामीले क्लाइनोमिटरको युज गरिन्छ। यो चाहिँ तपाईहरुले स्कुलमा प्र्याक्टिकल्ली गर्न सक्नुहुन्छ। र अब हामी उदाहरणबाट हेर्छौँ। उदाहरण 1 मा भनेको छ 1.80 मिटर अग्लो मानिसले भनेछ। यो मानिसको हाइट कति रहेछ? 1.8 मिटर अग्लो रहेछ। मानिसले 20 मिटर पर रहेको रुखका टुप्पामा अवलोकन गर्दा भनेछ। अब हेर्नुहोस्, यो 20 मिटर, यो मान्छे र रुख बिचको दूरी कति रहेछ? 20 मिटर रहेछ। टुप्पामा अवलोकन गर्दा 45 डिग्रीको उन्नतांश कोण बनेको छ भनेछ। उन्नतांश कोण भनेपछि यहाँ बन्ने भयो, यहाँ मान्छेको आँखाको अगाडि चाहिँ उन्नतांश कोण बन्ने भयो, जसले चाहिँ रुखको टुप्पामा हेरेको छ। अब भने रुखको उचाइ कति छ पत्ता लगाउनुहोस् भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ यो मान्छेको हाइट दिएछ, यो रुखको हाइट कति कहाँसम्म 1.8 हुने भयो त भन्दाखेरि जहाँसम्म यसले सिधा आँखाले हेरेको छ त्यहाँसम्म 1.8 मिटर हुने भयो र माथिको चाहिँ दूरी पत्ता लगाउनु पर्यो। यो टुप्पासम्मको चाहिँ यसको दूरी पत्ता लगाउनु पर्यो, भनेको लम्बाइ पत्ता लगाउनु पर्यो अथवा उचाइ पत्ता लगाउनु पर्यो। अब समाधानमा हेर्न सक्नुहुन्छ यहाँ मानिसको दृष्टिरेखाले जमिनसँग समानान्तर हुने गरी रुखका टुप्पामा अवलोकन गर्दा 45 डिग्रीको कोण बनेको छ भनेर लेख्नु पर्यो। यो चाहिँ यही प्रश्नले नै दिएको छ। अब चित्रमा हेर्न सक्नुहुन्छ रुखका पुरा उचाइ भनेको चाहिँ एक्स प्लस 1.8 मिटर हो। यो 1.8 मिटर भनेको चाहिँ मान्छेको हाइटको छ र एक्स भनेको चाहिँ मानेर राखेका छौँ हामी। यो एक्स मिटर चाहिँ निकाल्नु पर्ने छ भनेको यो एक्स मिटर र 1.80 मिटर जोड्दाखेरि रुखको पुरा हाइट आउँछ। अब समकोणी त्रिभुज यहाँबाट बनेको छ, यहाँ चाहिँ 90 डिग्रीको कोण बनेको छ, त्यसैले यो समकोणी त्रिभुज भयो। समकोणी त्रिभुज एबिसीबाट भनेछ, यो त्रिभुजको नाम ए बी र सी भयो। अब 1045 डिग्री यहाँ चाहिँ 45 डिग्रीको कोण बनेको छ जुन चाहिँ उन्नतांश कोण हो, त्यसैले 1045 डिग्री बराबर एक्स अपन 20 भयो। एक्स भनेको चाहिँ हाम्रो यो यसको बीदेखि सीसम्मको लम्बाइ, त्यसपछि अर्को छ 20 भनेको चाहिँ के भयो त भन्दाखेरि यसको आधार भयो, आधार र उचाइ 1045 बराबर उचाइ अपन आधार भयो। अब यो 20ले यो 1लाई गुणान गर्नुहोस्, 1045 डिग्री भनेको कति हो त भन्दाखेरि यहाँ टेबलमा हेर्न सक्नुहुन्छ 1045 भनेको भ्याल्यु 1045 भनेको चाहिँ भ्याल्यु 1 हो, यो 45मा छ र यो यता 10मा छ भनेपछि 1045 भनेको चाहिँ 1 हो। त्यसैले त्यो 1 चाहिँ भ्याल्यु राख्नु पर्यो त्यो 1045 को ठाउँमा 1 बराबर एक्स बाई 20 भयो, एक्स बराबर क्रस मल्टिप्लाई गर्दा 20 मिटर आयो। अब त्यसैले रुखको पुरा उचाइ कति रहेछ त भन्दाखेरि यो 20 मिटर र यो 1.80 मिटर गर्दाखेरि 21.80 मिटर रहेछ भनेर यसरी चाहिँ आन्सर लेख्नु पर्यो। अब तपाईहरुले यसमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ टेन कतिखेर युज हुन्छ, कस कतिखेर युज हुन्छ र साइन कतिखेर युज हुन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ टेन युज हुने भनेको चाहिँ साइन भनेको चाहिँ पी बाई एच हुन्छ, भनेको चाहिँ पर्पेन्डिकुलर अपन हाइट हाइपोटेनियस हुन्छ। अनि कस भनेको चाहिँ बी बाई एच हुन्छ, base into base upon hypotenuse हुन्छ। अनि टेन भनेको चाहिँ पी बाई बी हुन्छ, जुन चाहिँ पर्पेन्डिकुलर अपन यो के अरे बेस हुन्छ। भनेपछि पी बाई एच भनेको चाहिँ साइन, बी बाई एच भनेको चाहिँ कस र पी बाई बी भनेको चाहिँ टेन हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। P by H, B by H र पी बाई बी भनेको चाहिँ पर्पेन्डिकुलर बेस र हाइटको कुरा हुन्छ। यो चाहिँ पर्पेन्डिकुलर हो, यो ठाडो सिधा। त्यसै गरी बेस भनेको चाहिँ यो तेर्सो सिधा भयो र हाइपोटेनियस भनेको एच भनेको चाहिँ यो हो, पी बी र एच, यो चाहिँ बुझ्नु होला। एच भनेको चाहिँ जहिले पनि 90 डिग्रीको अगाडिको हुन्छ, पर्पेन्डिकुलर जहिले पनि 90 डिग्री हुन्छ, सिधा हुन्छ र बी भनेको चाहिँ जहिले पनि आधार हुन्छ। यो कुरा ख्याल गर्नु होला। यसरी चाहिँ 1045 लगाएर यो पी बाई बी लगाइएको छ, यहाँ चाहिँ पर्पेन्डिकुलर र बेस पी अपन बी गर्दाखेरि एक्स अपन 20 भयो र यसरी हामीले चाहिँ यसको हाइट चाहिँ क्यालकुलेट गरियो। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, अर्को उदाहरण दिएको छ, एकजना मानिसले 140 मिटर अग्लो टावरको टुप्पालाई त्यसको फेदबाट एक्स मिटर पर गएर अवलोकन गर्दा दृष्टिरेखाले उन्नतांश कोण 60 डिग्री पाउँछ भने एक्सको मान पत्ता लगाउनुहोस् भनेछ। अब हामीलाई यो बी को मान पत्ता लगाउन भनेछ र यहाँ चाहिँ पर्पेन्डिकुलर पी चाहिँ दिएको छ र हामीलाई फेरि के दिएको छ भन्दाखेरि 140 मिटर अग्लो टावर भनेर यो दिएको छ। यहाँ हामीलाई कोण पनि दिएको छ, अहिले कोण निकाल्नु छैन। भनेपछि अब यहाँ टावरको उचाइ कति छ 140 मिटर, मानिस र टावर बिचको दूरी कति छ थाहा छैन, हामीलाई निकाल्नु छ, एक्स मिटर भयो। समकोण त्रिभुज एसिबीमा tan 60 degree, अहिले पनि यो पी बाई बी गर्नु छ, त्यसैले tan 60 degree बराबर एसी अपन बिसी भयो। अब tan 60 डिग्रीको मान कति हुन्छ त भन्दाखेरि √3 हुन्छ। माथि टेबल हेर्न सक्नुहुन्छ। √3 बराबर एसी भनेको चाहिँ यो हाइट दिएको छ है 140 मिटर र बिसी भनेको चाहिँ एक्स मिटर दिएको छ। त्यसैले P by B perpendicular upon base गर्दाखेरि यो चाहिँ 140 अपन एक्स भयो। अब क्रस मल्टिप्लाई गर्नुहोस्, एक्स इन्टु 3 बराबर 140 डिग्री 140 भयो। एक्स बराबर त्यही √3 भनेको चाहिँ 1.732 हुन्छ, त्यसैले यो रुट बाहिर निकाल्दाखेरि 140 अपन 1.732 भयो। बिसी बराबर चाहिँ 80.83 मिटर आयो। भनेपछि यो के भनेको छ हामीलाई निकाल्न, यो रुखदेखि मानिस र टावर बिचको दूरी भनेको छ। यो टावर सरी रुख रहेनछ, यो टावर र मानिस बिचको दूरी निकाल्न भनेको छ। यो सी र बीको दूरी एक्स मिटरको ठाउँमा चाहिँ 80.83 मिटर रहेछ भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीले मानिस र टावर बिचको दूरी पनि निकाल्न सकिन्छ, जुन चाहिँ बेस रहेको छ। अब त्यसै गरी उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ, एउटा 18 मिटर अग्लो रुख हावाले भाँचिएर नछुटिएको अवस्थामा टुप्पाले जमिनमा छुँदा जमिनसँग 30 डिग्रीको कोण बनेको छ। उक्त रुखका भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। अब रुख चाहिँ यस्तो सिधा थियो, यहाँबाट भाँचियो पडक्क, त्यसपछि यो चाहिँ यो टुप्पो चाहिँ ए आएर चाहिँ यहाँ सीमा चाहिँ बस्यो भनेको चाहिँ यो टुप्पो यसरी बस्दाखेरि यसरी यहाँ बस्यो र यसले 30 डिग्रीको कोण चाहिँ बनायो। भनेपछि अब हामीलाई के गर्नु छ त भन्दाखेरि 18 मिटर अग्लो रुख थियो, यहाँबाट भाँचियो भनेपछि अब कति भाँचियो थाहा छैन, त्यही चाहिँ हामीलाई पत्ता लगाउन भनेको छ। अनि अब यसको यो भाँचिएको कहाँबाट भाँचियो भन्दाखेरि हामीले चाहिँ घटाएको छौँ 18 माइनस एक्स, यताको भागलाई यो भाँचिएर यहाँ टेकेको भागलाई चाहिँ यहाँबाट हामीले घटाएको छौँ भनेपछि 18 यहाँदेखि यहाँसम्मको दूरी 18 थियो, अब यहाँसम्मको दूरी चाहिँ कति होला भनेर चाहिँ माइनस एक्स गरेपछि आउँछ। भनेपछि 18 माइनस एक्स भनेको यो पी भयो, त्यसै गरी यो एच भनेको चाहिँ एक्स मिटर भयो अनि 30 डिग्री दिएको छ, हाम्रो समकोणी त्रिभुज छ। त्यसैले अब हेर्न सक्नुहुन्छ रुखको सुरुको लम्बाइ 18 मिटर थियो, भाँचिएको रुखको भाग एडी बराबर सिडी भनेको छ, एडी बराबर सिडी, त्यसैले सिडीको भाग भनेको एक्स मिटर भयो। त्यसरी बाँकी रहेको रुखको भाग बिडी बराबर 18 माइनस एक्स भयो भनेपछि यो बीदेखि डीसम्मको दूरी अब यो घटाउँदाखेरि जति आउँछ त्यो चाहिँ यो भाग भयो। अब समकोणी त्रिभुज सिबिडीमा भनेको छ, सिबिडीमा साइन 30 दिएको छ। साइन भन्ने बित्तिकै पी बाई एच हुन्छ भनेपछि पी भनेको चाहिँ हाम्रो यो 18 माइनस एक्स छ र एच भनेको एक्स छ भनेपछि 1/2 यो साइन 30 को मान 1/2 हुन्छ, माथि टेबलमा हेर्न सक्नुहुन्छ, बराबर 18 माइनस एक्स भयो। यो पी 18 माइनस एक्स र एच भनेको चाहिँ एक्स भयो। अब क्रस मल्टिप्लाई गर्नु, एक्स बराबर 36, यो 18 दुना 36 माइनस 2x, यो 2x अगाडि लानुभयो भने 3x भयो, 3x बराबर 36, एक्स बराबर 36 डिभाइड बाई 3 गर्दाखेरि 12 मिटर भयो। भनेपछि यो भाँचिएको टुक्राको भागको भाँचिएको यो भागको लम्बाइ चाहिँ कति रहेछ त भन्दाखेरि 12 मिटर रहेछ भनेर चाहिँ आन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ, एउटा स्तम्भ र घरबीचको दूरी स्तम्भको उचाइको 1/3 छ भनेछ। भनेपछि अब घर र स्तम्भ बीचको दूरी स्तम्भको उचाइको 1/3 छ भनेर भनेछ। यदि स्तम्भको उचाइ 60 मिटर र स्तम्भको टुप्पाबाट घरको छत हेर्दा अवनति कोण, अब चाहिँ अवनति कोण भनेछ। अवनति कोण भनेको चाहिँ माथिबाट हेर्दाखेरि देखिने कोण हो। अवनति कोण 45 डिग्री भए घरको उचाइ पत्ता लगाउनुहोस् भनेछ। भनेपछि अब यहाँ स्तम्भको उचाइ कति छ, यो पुरै यो स्तम्भ हो र यो चाहिँ घर हो।
यो एबी भनेको चाहिँ के भयो, स्तम्भ भयो, डिई भनेको चाहिँ घर भयो। भनेपछि घरको उचाइ भनेको डिई बराबर बिसी भयो। यो यहाँ सी तल राखेको छ, यो चाहिँ यहाँ हुनुपर्ने हो सी, बिसी बराबर डिई भयो। त्यसै गरी स्तम्भ र घर बिचको दूरी बिसी बराबर सिडी भयो, बराबर कति भयो त भन्दाखेरि 60 इन्टु 1/3 गर्दाखेरि कति 20 मिटर भयो। भनेपछि किन भयो त भन्दाखेरि यहाँ के भनेछ, घर बिचको दूरी स्तम्भको उचाइको 1/3 छ भनेछ। एउटा स्तम्भ र घर बिचको दूरी, यो स्तम्भ र घर बिचको दूरी स्तम्भको उचाइको 1/3 भनेछ। यो स्तम्भको उचाइ भनेको चाहिँ 60 छ, 1/3ले गुणन गर्दा अथवा 3ले भाग गर्दाखेरि चाहिँ 20 मिटर भयो। त्यसैले घर र स्तम्भ बिचको दूरी 20 मिटर रहेछ। यो हाम्रो बेस आयो। अब समकोण त्रिभुज एसिडीमा भनेछ tan 45 degree भनेको पर्पेन्डिकुलर छ हामीसँग, बेस पनि छ, त्यसैले पी बाई एच गर्नको लागि, पी बाई बी गर्नको लागि tan 45 भयो बराबर एसी अपन सिडी भयो, 1 बराबर एसी अपन 20 भयो। एसी निकाल्नु छ हामीलाई, अनि सिडीको मान हाम्रो यो सिडी भनेको चाहिँ 20 मिटर छ, जुन चाहिँ बीईसँग बराबर छ। अब एसी बराबर चाहिँ 20 मिटर भयो भनेपछि फेरि डिई भनेको चाहिँ डिई बराबर एबी माइनस एसी भयो। यो डिई भनेको चाहिँ एबी, यो एबी माइनस एसी भयो भनेपछि यो यसबाट यो पुरैबाट यो एसीको मान घटाउँदाखेरि यो बिसीको मान आउँछ। भनेपछि कति आयो त भन्दा 40 मिटर आयो। अब यसरी चाहिँ तसर्थ उक्त घरको उचाइ 40 मिटर रहेछ भनेर चाहिँ यो घरको उचाइ 40 मिटर चाहिँ आयो। यसरी हामीले घरको उचाइ चाहिँ पत्ता लगाउन सकिन्छ, जुन चाहिँ अवनति कोण माथिबाट हेर्दा पनि घरको उचाइ पत्ता लगाउन सकिँदो रहेछ। अब त्यसै गरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ, एकजना 1.2 मिटर अग्लो मानिसले आफू अगाडि रहेको टावरको टुप्पामा अवलोकन गर्दा उन्नतांश कोण 60 डिग्री पाउँछ। यदि टावरको उचाइ 53.2 मिटर छ भने टावर र मानिस बीचको दूरी कति होला पत्ता लगाउनुहोस् भनेछ। यो पनि यस्तै यस्तै छ। यहाँ चाहिँ माथिबाट अवनति कोण भएको थियो भने अहिले चाहिँ उन्नतांश कोण बनेको छ। भनेपछि यसले जमिनबाट हेरेको छ, जमिनबाट हेर्दाखेरि 60 डिग्रीको कोण बनेको छ। टावरको उचाइ दिएको छ 53.2 मिटर, अनि हाम्रो 52 यो चाहिँ हाम्रो यो के अरे पर्पेन्डिकुलरको हाइट कति भयो त भन्दाखेरि यो 53.2बाट कति घटाउनु पर्यो, यो मानिसको हाइट घटाउनु भयो भने चाहिँ यो मानिसभन्दा माथिको टावरको दूरी चाहिँ आउँछ, लम्बाइ चाहिँ अथवा उचाइ चाहिँ आउँछ। भनेपछि 53.2 माइनस 1.2 गर्दाखेरि 52 मिटर यो आयो। 60 डिग्री दिएको छ, हामीलाई बेस चाहिँ पत्ता लगाउन भनेको छ। भनेपछि अब यहाँ टावरको उचाइ 53.2 मिटर छ, मानिसको उचाइ 1.2 मिटर छ। अब टावर र मानिस बिचको दूरी सिडी बराबर बिई भयो, जुन चाहिँ यो मानिसले समानान्तर हुने गरी हेरेको छ यो जमिनसँग, त्यसैले सिडी बराबर बिई भयो। अब समकोणी त्रिभुज एसिडीमा यहाँ पनि पी दिएको छ, बी निकाल्न भनेको छ, त्यसैले हाम्रो tan 60 degree बराबर एसी अपन सिडी भयो। त्यसैले अब tan 60 भनेको √3 भयो, अनि AB minus BC upon CD भनेको चाहिँ यो 53.2 मिटर माइनस कति घटाउनु पर्यो भन्दाखेरि बिसी भनेको चाहिँ यो बीदेखि सीसम्म डिईमा यहाँ भ्याल्यु छ, यो र यो बराबर भयो, त्यसैले 53.2 माइनस 1.2 भनेको चाहिँ एसीको मान भयो, यो जुन चाहिँ 52 मिटर पहिले नै देखाएको छ, यो 52 मिटर अपन सिडी भनेको चाहिँ हाम्रो यो बेस चाहिँ निकाल्नु छ। भनेपछि अब सिडी इन्टु √3 भयो बराबर यो घटाउँदाखेरि 52 भयो, भनेपछि सिडी बराबर 52 अपन √3 गर्दाखेरि √3 भनेको 1.732 रहेछ, त्यसैले 52लाई 1.732ले भाग गर्दाखेरि सिडी बराबर 30 मिटर, 30.02 मिटर चाहिँ आयो। भनेपछि टावर र मानिस बिचको दूरी कति रहेछ त भन्दा 30.02 मिटर रहेछ। यसरी चाहिँ हामीले यस्ता खालका प्रश्नहरूको समाधान गर्ने गरिन्छ। अब त्यसै गरी उदाहरण 6 मा हेर्न सक्नुहुन्छ, वृत्ताकार पोखरीको व्यास 100 मिटर छ। उक्त पोखरीको ठिक बीचमा पानीको सतहभन्दा माथि 50 मिटर देखिने गरी खम्बा गाडिएको छ।
यो चाहिँ वृत्ताकार पोखरी हो, यहाँ चाहिँ एउटा खम्बा गाडिएको छ। अब यो चाहिँ यसको व्यास चाहिँ भनेको यो छेउदेखि यो छेउसम्मको व्यास चाहिँ 100 मिटर छ भनेपछि यो बिचमा गाडिएको छ भनेपछि बिचबाट छेउसम्मको दूरी कति भयो त भन्दा 50 100 अपन 2 गर्दा 50 भयो। अब के भनेछ भन्दाखेरि एक जना मानिसले पोखरीको किनारबाट खम्बाको टुप्पामा हेर्दा कति डिग्रीको उन्नतांश कोण बन्ला पत्ता लगाउनुहोस् भनेछ। यो छेउबाट यो टुप्पामा हेर्दाखेरि भनेको यो 50 मिटरको खम्बाको टुप्पामा हेर्दा कति डिग्रीको कोण बन्ला भनेर सोधेको छ। अब त्यो चाहिँ पत्ता लगाउनु पर्यो, जुन चाहिँ हामीले कोण निकाल्नु पर्नेछ। भनेपछि यहाँ वृत्ताकार पोखरीको व्यास 100 मिटर छ भन्ने बित्तिकै अर्धव्यास कति हुने भयो भन्दाखेरि 50 मिटर हुने भयो। व्यासको आधा अर्धव्यास हुन्छ, त्यसैले 50 मिटर भयो। अब खम्बाको पानी बाहिरको भागको लम्बाइ कति छ त भन्दाखेरि यी सतहभन्दा माथि 50 मिटर छ भनेर दिएको छ, त्यसैले OA बराबर 50 मिटर भयो। त्यसै गरी यहाँ पोखरीको किनारा बीबाट खम्बाको टुप्पा एमा हेर्दा, यो बीबाट खम्बाको टुप्पा एमा हेर्दाखेरि उन्नतांश कोण एङ्गल OBA बराबर ठिटा बनेको छ, भनेको OBA बराबर यहाँ चाहिँ ठिटा बनेको छ। अब यो ठिटाको मान निकाल्नु छ हामीलाई। अब समकोणी त्रिभुज AOB मा टेन ठिटा बराबर OA upon OB भयो, किनभने टेन ठिटा भनेको P by B भयो, पर्पेन्डिकुलर 50 दिएको छ र बी यो बेस पनि 50 छ, 50 मिटर 50 मिटर, यो अर्धव्यास 50 छ, यसको हाइट पनि 50 छ भनेपछि 50 अपन 50 भनेको चाहिँ 1 भयो, 50ले 50लाई भाग गर्दा यो 1 भयो। अब यो टेन ठिटा बराबर टेन वान, यो 1 भनेको कति हो त भन्दाखेरि टेन 45 डिग्रीको भ्याल्यु 1 हुन्छ, त्यसैले चाहिँ टेन 45 डिग्री लेख्या हो। टेन ठिटा बराबर टेन 45 डिग्री भयो, त्यसैले अब ठिटा बराबर कति भयो त भन्दाखेरि 45 डिग्री आयो। भनेपछि तसर्थ पोखरीको किनारा बीबाट खम्बाको टुप्पा एमा हेर्दा 45 डिग्रीको उन्नतांश कोण बनेको रहेछ भनेर चाहिँ यहाँबाट त्यो मानिसले हेर्दाखेरि चाहिँ 45 डिग्रीको कोण बन्दो रहेछ भनेर चाहिँ यसरी पत्ता लगाइयो। यसरी चाहिँ हामीले फरक फरक खालका प्रश्नहरूको समाधान उदाहरणहरूबाट हेरेर गरियो। अब यही खालका प्रश्नहरू तपाईहरूलाई अभ्यासमा दिएको छ, यो अभ्यासलाई चाहिँ उदाहरणहरू हेरेर राम्रोसँग गर्नुहोला। र यसरी चाहिँ हामीले कक्षा 10 को गणित विषयको हरेक च्याप्टरहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरेर सकाइयो। भिडियो मन परेमा लाइक गर्नुहोला, आफ्नो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।